श्याम श्याम राधे राधे। राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे श्याम राधे श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधा वल्लभ भगवान को। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। श्याम श्याम राधे राधे श्याम श्याम राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्लपुष्यस्य भावेद। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते।
कस्मै तुष्टो ऋषिकेशस्त्वमेव पुरुषोत्तम। श्रीकृष्ण सम्पूर्णं श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
गोविन्द भगवानको। हे नाथ यो भाग्यमा उदाओस्, हे नाथ यो भाग्य
यो भाग्यमा उदाओस्,
यही जन्ममा वा पर जन्ममा हो।
यही जन्ममा वा पर जन्ममा होस्,
भक्त्यादिमा एक भएर दास, भक्त्यादिमा एक
आदिमा एक भएर दास,
गर्छु म सेवा हरिकै छास।
गर्छु म सेवा हरिकै छ।
जय जय श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम।
राधे श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
सबैले ताली बजाउँदै प्रेम भावका साथमा राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम
श्याम राधे श्याम राम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम
कृष्ण राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। लाउनुहोस् एउटा दिव्य लोक भजन हामी हाम्रा वरिष्ठ भजन गायक जनक धितालज्यूको मुखारविन्दबाट श्रवण गर्नेछौँ। तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको।
हरि ओम श्री राधे। बोल भक्त वत्सल भगवान को, भागवत भगवान को। हरि कृष्णजीको बाँसुरी बाजा,
ल है सबैजना नाच्नु।
हरि तालैमा नाचेकी राधिका, कृष्णजीको बाँसुरी बाजा, तालैमा नाचेकी राधिका, तालैमा नाचेकी राधिका, तालैमा नाचेकी राधिका, तालैमा नाचेकी राधिका। हरि बोल। कृष्णजीको बाँसुरी सुनेर आइन राधा झ्याल ढोकै थुनेर, कृष्णजीको बाँसुरी सुनेर आइन राधा झ्याल ढोका थुनेर, ए आइन राधा झ्याल ढोका थुनेर, आइन राधा झ्याल ढोका थुनेर, आइन राधा झ्याल ढोका थुनेर। हरि बोल।
तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे नाथ यो भाग्य मम उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्त्यादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छासा, गर्छु म सेवा हरिकै छासा। गोविन्द भगवानको परम मङ्गलमय परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा तडित ध्यानदीप पीताम्बरधारी नन्दनन्दन ब्रजजन वन्दन भक्तजन चन्दन राधा सर्वेश्वर भगवान मनोकामना माताको असीम अनुकम्पाद्वारा आयोजित यस भविष्य नाम गरेको पुराणबाट निकालिएको यस पुत्रदा एकादशीको महात्म्य विगतका समयदेखि हामी उत्पत्तिका एकादशीदेखि प्रारम्भ भई पुत्रदा नाम गरेको एकादशीसम्म सम्पूर्ण उपस्थित भक्तिमय माता, भावमय पिता, कलाकार बन्धु सम्पूर्णको हृदयमा निवास गर्नुहुने प्रभु परमात्मालाई नमन गर्दै आउनुहोस्। यो मन र वाणीलाई पवित्र गर्दै भगवान नाम सङ्कीर्तन गर्नेछौँ। तत्पश्चात पुनः हामी यो एकादशी महात्म्यमा प्रवेश गर्नेछौँ। बोलो भागवत भगवानको, एकादशी महारानीको। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी
गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे रासो रे रास रचाओ रे। आओ रे
नाचो रे रास रचाओ रे।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द
मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण
हरि ओम।
गोविन्द भगवानको। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। सबैले भनौँ।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी
गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द
मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण
हरि ओम। हरि नारायण हरि ओम।
अकालमा मृत्युवरण गरेका यस क्षेत्रमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम। गोविन्द भगवानको, आनन्द कन्द भगवानको, सद्गुरुदेव महाराजको। आज हामी विशेष पुत्रदा नाम गरेको एकादशी श्रवणको लागि बसेका छौँ। कलमल वार्ता हास्य परिहास्य निन्दा चर्को सबैलाई त्यागेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै हजुरहरूले कथा श्रवण गर्नुहुनेछ। नैमिषारण्यक नाम गरेको पावन धरामा सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ भने भगवान कृष्णजी पनि युधिष्ठिरजी महाराजलाई बताइरहनु भएको छ। पाण्डुका ज्येष्ठ पुत्र युधिष्ठिरजी महाराजलाई बताइरहनु भएको छ। सोही कथा 88,000 शौनकादि ऋषिहरूलाई सूतजी बताउँदै हुनुहुन्छ। यहाँ भगवान भन्नुहुन्छ, राजन, मैले सफला नाम गरेको एकादशीको व्रत महात्म्य श्रवण गराइसकेको छु। अब के सुन्न चाहनुहुन्छ भन्दा युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ, प्रभु, पौष महिनाको शुक्ल पक्षमा पर्ने यो एकादशी तिथिको नाम के रहेको छ? किम नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेश त्वमेव पुरुषोत्तमः। हे पुरुषोत्तम, हे ऋषिकेश, हजुर नै भगवान परब्रह्म हुनुहुन्छ। मलाई अब हजुरले सफला नाम गरेको एकादशीको व्रतको विधि पनि बताइसक्नु भएको छ भने अब पौष महिनाको शुक्ल पक्षमा पर्ने यो एकादशीको नाम के रहेको छ, कुन भगवानको पूजा गर्नुपर्छ, कुन विधिद्वारा भगवानको व्रत बस्नुपर्दछ, सोही कथा मलाई बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। सोही प्रश्नको उत्तर दिँदै नैमिषारण्यक नाम गरेको पावन धारामा सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ भने भगवान कृष्ण पनि युधिष्ठिरलाई बताउनुहुन्छ, राजन, जुन एकादशीको कथा मैले पूर्वको विधिद्वारा बताएको छु सोही कथा र विधि रहेको छ। भगवानको व्रतको विधि एउटै प्रकारको रहेको छ। तसर्थ कुनै पनि एकादशीको विधि अलग हुँदैन, सम्पूर्ण प्रकारको एकादशीको विधि एउटै रहेको छ। पूर्वेण विधिना राजन कर्तव्यै सा प्रयत्नतः पुत्रे देति च नाम्नाशौ सर्व पापहरा परा, सम्पूर्ण पापलाई हरण गर्नेवाला राजन यो पुत्रदा नाम गरेको एकादशी रहेको छ, जसको आदिदेव अधिष्ठात्री देवता नारायण हुनुहुन्छ भने जुन व्यक्तिले, जुन मनुष्यले पुत्रदा नाम गरेको एकादशीको व्रत बस्दछ भने कामना प्राप्त गर्दछ, सिद्धि प्राप्त गर्दछ र त्रैलोक्य यस संसारमा नाम कमाउँदछ। विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरि य करोति पुत्रदाया व्रतं कल्याणकारकम्। जुन कल्याणकारी रहेको छ पुत्रदा नाम गरेको एकादशी, जो व्यक्तिले पुत्रदा नाम गरेको एकादशीको व्रत बस्छ भने त्यस्ता व्यक्तिहरूको विद्या प्राप्त हुन्छ, यशवन्तम यश प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। र जसले व्रत मात्र नभएर एकादशी महिमाको कथा श्रवण गर्छ भने, पाठ श्रवण गर्छ भने सम्पूर्ण पापहरूलाई पनि नष्ट गर्नेवाला हुन्छ। शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां, सम्पूर्ण पापहरूलाई हरण गर्नेवाला हुँदछ। ल सुन्नुहोस्, हजुरलाई म एउटा कथा ल्याएर बताउनेछु, जुन कथामा एक राजा हुनुहुन्थ्यो, सोही राजाका पुत्रहरू थिएनन् भन्दै यहाँ भगवान कृष्णले युधिष्ठिरलाई सोही कथा बताउँदै हुनुहुन्छ भने नैमिषारण्य नाम गरेको पावन धरामा सुते 88,000 शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ। राजन पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान, भद्रावती नाम गरेको नगरमा सुकेतुमान नाम गरेका राजा बस्नुहुन्थ्यो। उहाँकी अत्यन्त सुशील पत्नी हुनुहुन्थ्यो जसको नाम थियो शैव्या। शैव्या नाम गरेकी पत्नी हुनुहुन्थ्यो, तर राजा भए पनि प्रजाहरूको राम्रोसँग पालन पोषण गर्नुहुन्थ्यो, आफ्ना प्रजाहरूलाई पुत्रवत सम्मान दिनुहुन्थ्यो। त्यति मात्र नभएर सम्पूर्णको भरण पोषण गर्नुहुन्थ्यो, सबैलाई माया गर्नुहुन्थ्यो, सबै राम्रै थियो उहाँहरूको। तर पुत्रहीनेन राज्ञा च कालो मितो मनोरथै, तर उहाँहरूको कुनै पनि सन्तान थिएनन् राजन। सन्तान नभएको कारणले गर्दा राजा अत्यन्त दुःखमा पर्नुभयो। आफ्ना दाजु भाइ बन्धु बान्धव कोहीसँग पनि बोल्न छोड्नुभयो, सबैसँग बोल्न छोड्नुभयो, सबैसँग नाता तोड्नुभयो र मनमा नै विचार गर्नुभयो, यदि गृहस्थ आश्रममा रहेर पनि सन्तान भएन भने यो गृहस्थ आश्रम रहनुको कुनै मतलब छैन भनेर मनमा नै विचार गर्न लाग्नुभयो। हजुर, हामीलाई पनि गृहस्थ आश्रममा बसेपछि तीन प्रकारको तृष्णा हुन्छ। कति प्रकारको? तीन प्रकारको। बुझ्दै हुनुहुन्छ कथा? कति प्रकारका तृष्णा हुन्छन्? तीन प्रकारका तृष्णा हुन्छन्। के के हुन् भन्दा पुत्रेष्णा। पुत्रेष्णा भनेको गृहस्थ आश्रममा जति पनि हामी छौँ उहाँहरूलाई पुत्र सन्तानको तृष्णा हुन्छ। पहिलो तृष्णा भयो पुत्रेष्णा। ल सन्तान पनि भएन, अर्को मनुष्यलाई के तृष्णा हुन्छ भन्दा वित्तेष्णा, मणिरामको पैसाको तृष्णा हुन्छ। त्यो पनि मतलब नगरे पनि अर्को हुन्छ लोकेष्णा, इज्जत सम्मान चाहिँ सबैलाई चाहिन्छ। बरु सन्तान भए नहोस् नभए नहोस्, भए होस् नभए नहोस्, सम्पत्ति पनि भए होस् नभए नहोस्, तर सबैले मान दिए हुन्थ्यो, समाजमा नाम चले हुन्थ्यो भन्ने सबैलाई लाग्छ। त्यसकारण यहाँ भगवान कृष्णले पनि युधिष्ठिरजी महाराजलाई बताउनुहुन्छ, राजन संसारमा तीन प्रकारका तृष्णा छन्, पुत्रेष्णा, वित्तेष्णा, लोकेष्णा। यो तिनै प्रकारको तृष्णा हरेक मनुष्यलाई चाहिएको छ। जो गृहस्थ आश्रममा रहेका छन् यिनीहरूलाई त अझ सन्तानको तृष्णा रहेको छ। किनभने जो गृहस्थ आश्रममा रहेर सन्तान प्राप्ति भएन भने भोलिको दिनमा पिण्ड पानी तर्पण दिने पनि कोही रहनेवाला छैनन् र तिनका पितृहरूले पनि भन्न लाग्दछन् कि अब मेरा पुत्र बितेर गएपछि मेरा नाति पनाति कोही रहँदैनन्, मलाई पिण्ड पानी तर्पण दिने पनि कोही रहँदैनन् भनेर विचार गर्छन् भन्दै यो मनमा चिन्ता लिइरहनु भएको थियो ती राजाले। ताभुवौ दम्पति नित्यं चिन्ता शोका परायणौ पितरस्तु जलं दत्तं कवोष्णमुपभुञ्जते। राजन, ती दुई दम्पतिहरू पुत्र नभएको कारणले गर्दा बडा चिन्तामा परे, किनभने विचार गर्न लागे कि हामीले दिएको पितृहरूलाई तर्पण जल पिण्ड पनि आज चिसो जल दिएका छौँ भने पनि पितृहरूले तातो तातो मानेर खाइरहेका छन्, पिण्ड पनि पाइरहेका छैनन्, किनभने अब भोलिको दिनमा यसका सन्तान हुँदैनन्, अब हामीलाई पिण्ड पानी तर्पण दिनेवाला कोही हुँदैनन् भन्ने विचार गरेर पितृहरूले पनि यसो सोच्दछन् भनेर विचार गर्न लाग्नुभयो, चिन्तामा पर्न लाग्नुभयो। र पुत्र यदि भइदियो भने आफूलाई पनि पछिको समयमा पुङ नाम गरेको नरकबाट तारण गर्दछ जसले। यदि पुत्र भएन भने पुङ नाम गरेको नरकबाट तारण हुँदैन। पुत्रको अर्थ यहाँ ऋषिहरूले महात्माजनहरूले सोही बताउनुहुन्छ, पुङ नाम नरक तारण इति पुत्र। पुत्रको अर्थ हुन्छ पुङ नाम गरेको नरकबाट जसले तरण तारण गर्दछ त्यसैको नाम हो पुत्र। पुत्र त्यसै भनेको होइन, पुत्र भनेको पुङ नाम गरेको नरकबाट जसले तरण तारण गर्दछ त्यसैको नाम हो पुत्र। आज पुत्र भएन भने हामी पनि नरकमा पर्नेछौँ महारानी भनेर द्वय दम्पति चिन्ता गर्न लाग्नुभयो। त्यही अवस्थामा रातको बीचमा राजाले घरलाई त्यागेर जङ्गलतिर जानुभयो। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा, न बन्धु बान्धव दाजुभाइ मित्रहरू सबैलाई परित्याग गर्नुभयो र राजा जङ्गलतर्फ लाग्नुभयो। जङ्गलतर्फ लाग्ने क्रममा घनघोर जङ्गल आउँछ। सोही जङ्गलमा अनेक प्रकारको वृक्षहरू रहेका छन्। बकुलान सप्तपर्णाश्च, त्यो वनमा पिपल, बेल, खजुर, कटहर, छतिवन, तित्री, साल, ताल, तमाल, सल्लाका रुखहरू अनेक प्रकारका रुखहरूले भरिपूर्ण भएको, जसमा अनेक प्रकारका चराचुरुङ्गीहरू रहेका, जसमा झरनाहरू बहिरहेका, नदी नालाहरू बगिरहेका, चराचुरुङ्गीहरूले चिरबिर गरिरहेको यस्तो आवाजमा मनोरम दृश्यमा आफ्नो मनमा चिन्ता लिँदै लिँदै ती सुकेतुमान नाम गरेका राजा अगाडि बढ्नुभयो। त्यही अवस्थामा अलि पर पुग्नु भएको एउटा ठुलो तलाउ देख्नुभयो। चिन्तामा आतुर हुनुहुन्थ्यो राजा। पर यसो हेर्नुभएको ठुलो तलाउ देख्नुभयो। त्यो तलाउमा गएर थोरै जलपान गर्छु भनेर लाग्नु भएको थियो। त्यही अवस्थामा इति चिन्ता परो राजन जगामथाग्रतो वनम सुकृतस्य प्रभावेण सरो दृष्टिं मनोरमा। आँखाले हेर्दा पनि अत्यन्त सुन्दर देखिने त्यस्तो तलाउलाई देख्नुभयो। तलाउमा गएर जलपान गर्नुभयो र यसो हेर्नुभएको त्यही तलाउको नजिकै मुनिहरू भनेको ऋषिहरूको आश्रम रहेछ। गएर ऋषिहरूलाई दण्डवत गर्न लाग्नुभयो र भन्न लाग्नुभयो, हे ऋषिगणहरू, हजुर को हुनुहुन्छ? हजुरहरू कहाँबाट आउनुभएको छ? हजुरहरूलाई आजभन्दा पहिला मैले कहिले पनि देखेको थिइनँ। हजुरहरू को हुनुहुन्छ? के यूयम् अग्रतपसः किमाख्या भवतामपि। कुन कारणले आज यो तलाउको बिचमा आउनुभएको छ? कि तपस्या गर्न आउनुभएको हो कि किमर्थम आगता यूयं वदन्तु मम सत्वतः। के कारणद्वारा हजुरहरू यो तलाउमा आउनुभएको छ? यो तलाउको नजिकै आश्रम बनाएर बस्नुभएको छ? यो मलाई सम्पूर्ण बेल विस्तारपूर्वक हजुरले बताउनुहोस् भनेर ती राजाले जब सोध्नुभयो, ती मुनिहरू भन्न लागे, विश्वे देवा वयं राजन स्नानार्थ मिह चागता। राजन, हामी विश्वदेव नाम गरेका ब्राह्मण हौँ भन्न लाग्नु। अब विश्वदेव भनेको को हो भन्दा हामी बुझ्न जरुरी छ। हजुर, हामीले सोह्र श्राद्धमा श्राद्ध गर्दाखेरि कतिवटा ब्राह्मण थाप्ने गरेका छ, थाहा छ? ल, कतिवटा थाप्ने गरेका छ? चारवटा थाप्ने गरेका छ।
है। विश्वदेव ब्राह्मण दुईटा, पितृ ब्राह्मण दुईटा सोह्र श्राद्धको श्राद्धमा। अब यहाँ त पूर्ण कथा छैन, भविष्य पुराणमा चाहिँ सम्पूर्ण प्रकारको कथा छ। यो पुत्रदा नाम एकादशीमा सोही विस्तारपूर्वक बताइएको छ। विश्वदेव ब्राह्मण दाहिनेपट्टि राखेर हामीले सभ्य भएर पूजा गर्नुपर्छ। विश्वदेव ब्राह्मणलाई जौ चढाएर पूजा गर्छौँ। एउटा भाँडामा तिल हाल्न लाउनुहुन्छ, अर्को भाँडामा जौ हाल्न लाउनुहुन्छ नि गुरुहरूले। पितृ ब्राह्मणलाई मोटक लिएर पूजा गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। विश्वदेव ब्राह्मणलाई कुश लिएर सङ्कल्प गर्नुपर्छ। सोही विश्वदेव ब्राह्मणले नै हजुर हामी गृहस्थीमा रहेकालाई सन्तान दिने हुन्। यिनै विश्वदेव ब्राह्मणहरू जो यहाँ बताइयो, सोही विश्वदेव ब्राह्मणहरू नजिकको नदीको तलाउको नजिकमा आश्रम लिएर बस्नुभएको थियो र भन्नुभयो, हामी विश्वदेव नाम गरेका ब्राह्मण हौँ। स्नानार्थ इहम चागतः, हामी स्नानको लागि आएका हौँ, किनभने आजको पाँचौँ दिनमा माघ लाग्दछ, माघ महिना लाग्दछ। अब भन्नुहोला अझै 15 दिन बाँकी छ गुरु भन्नुहोला, त्यसरी हुँदैन, किनभने कृष्ण पक्ष र शुक्ल पक्ष, अब कृष्ण पक्षको माघ अबको 5 दिनमा पूर्णिमापछि माघ प्रारम्भ भयो, जसलाई स्वस्थानी पूर्णिमा पनि भन्छौँ हामी, 19 गतेदेखि छ। उहाँ ऋषिहरूले सोही बताउनुभयो, आजको 5 दिनमा माघ आउँदैछ। माघो निकटमा यात एतस्मात् पञ्चमे हनि, एकादशीको पाँचौँ दिनमा माघ मास प्रारम्भ हुन्छ राजन। यही माघ मासमा हामी भगवान ऋषिकेशको पूजा गर्दै र यो तलाउमा स्नान गर्न आएका हौँ भने र आजको दिन पुत्रदा नाम गरेको एकादशी छ, सो एकादशीमा व्रत बस्नको लागि हामी स्वर्गबाट यस मर्त्यमण्डलको यस तलाउको नजिकै आएर बसेका छौँ। पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमी छताम। राजन, यदि कसैको पुत्र छैन भने जसले पुत्रदा नाम गरेको एकादशीमा व्रत बस्दछ भने त्यसका सन्तानहरू हुँदछन्। सोही कारणले गर्दा हामी पुत्र दिनेवाला पनि हौँ, सन्तान दिनेवाला पनि हौँ। जो व्यक्तिले सोह्र श्राद्ध गर्दाखेरि हाम्रो विशेष प्रकारको पूजा गर्छन् भने त्यस्ता व्यक्तिहरूलाई हामीले सोही पुत्रदा नाम गरेको एकादशीको व्रतको प्रभावद्वारा उहाँहरूलाई हामीले सन्तान पनि प्रदान गर्नेछौँ भन्ने बित्तिकै राजा छक्क पर्नुभयो। आज मेरो पुत्र थिएन, आज मेरो भाग्यवश हजुरहरूसँग भेट भयो। लौ प्रभु, अब मलाई बताउनुहोस् कि यो पुत्रदा नाम गरेको एकादशीको महिमाको विषयमा व्रत कसरी बस्नुपर्दछ? के साँच्चै पुत्रदा नाम गरेको एकादशीको व्रत बस्नाले पुत्र प्राप्त हुन्छ भनेर सोध्नुभयो। तब उनीहरू भन्न लाग्नुहुन्छ, राजन, यो एकादशीको जसले व्रत बस्दछ भने पुत्र मात्रै होइन, तिनका सन्तान छन् भने पनि सन्तानहरू पनि धेरै पुण्यवाला हुँदछन्, यशवन्तम हुनेछन्, यसलाई प्राप्त गर्नेवाला हुनेछन्, कीर्तिलाई प्राप्त गर्नेवाला हुनेछन्। अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते एकादशी सिति विख्याता क्रियतां व्रतमुत्तमां। जसले एकादशीको यो विख्यात व्रत जसले बस्दछ भने उनीहरूको अवश्य नै पुत्र प्राप्त हुन्छ। अवश्यं तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति। राजन, यदि हजुरको पुत्र छैन भनेर चिन्ता मान्नु पर्दैन, अवश्यमेव पुत्र हजुरको हुन्छ भन्ने बित्तिकै राजाले विचार गर्नुभयो, त्यसो भए प्रभु अब म पनि यो पुत्रदा नाम गरेको एकादशीको व्रत बस्छु भनेर ऋषिहरूसँगै तलाउमा स्नान गर्न लाग्नुभयो। ब्रह्म मुहुर्तमा तलाउमा स्नान गर्नुभयो, भगवान ऋषिकेशलाई सम्झनुभयो, दन्तधावन इत्यादि गर्नुभयो, शौच आदि कर्म गर्नुभयो, स्नान इत्यादि कर्म गर्नुभयो, सन्ध्या वन्दन गर्नुभयो, जप गर्नुभयो, भगवान ऋषिकेशकै पूजा गर्नुभयो, त्रिकाल स्नान गर्नुभयो, मध्याह्नमा स्नान गर्नुभयो, साँझमा पनि स्नान गर्नुभयो र रातिको अवस्थामा जागराम बस्नुभयो र द्वादश्याम पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः, र द्वादशीका दिन पारायण गर्नुभयो। एकादशीको व्रत लिएर मात्रै पूर्ण हुँदैन, द्वादशीका दिन पारायण गर्न ठुलो महत्व छ।
द्वादशीका दिन ब्राह्मणलाई भोजन गराउनु पर्दछ, पारायण गर्नुपर्दछ। यी राजाले पनि द्वादशीका दिन पारायण गर्नुभयो र आफ्नो राज्यमा फर्कनुभयो र उनीहरूको आशीर्वादद्वारा कालान्तरमा यिनकी पत्नीबाट गर्भाधान संस्कार भयो। पुत्रो जातस्तथा काले